अवरुद्ध भएको 27 घण्टापछि खुल्यो मुगलिङ नारायणघाट सडक खण्ड। चितवनमा केपी शर्मा ओलीसँगै खुमालटारमा कृषि तथा पशुपन्छी विकास मन्त्री बेदराम भूषाल धान रोपाईमा सहभागी। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनिया पक्राउ। गोर्खामा लाखौं रुपियाँमा किनबेच हुन लागेको टल्कने ढुङ्गा प्रहरीले बरामद गर्यो। सरकारले ल्याएको बजेट राणाकालीन समयको जस्तो भयो सांसद देवकोटा। भाषा र सांस्कृतिक पर्यटनको मुख्य आधार बन्न सक्छ शेरबहादुर देउवा। बजेटबारे अर्थमन्त्रीको भनाई, कसौडीमा पकाउने जति चामलले सबैको चाहना पूरा गर्न सकिँदैन। एकै महिनामा 1,47,000 जनाले राहदानी लिए अहिलेसम्मकै धेरै। एमाले प्रति धनराज गुरुङको कटाक्ष, भोको स्यालले श्राप दिँदैमा हात्ती मर्दैन। बालेनको निर्देशनले विद्यालय सञ्चालक रुष्ट, शिक्षक खुसी। जलवायु अनुकूलका धान खेती गर्न प्रधानमन्त्रीको आह्वान। संसदीय रेकर्ड हटाउने विषयलाई फेसनका रूपमा लान हुँदैन गणेश तिमिल्सिना। रोमानिया घटनाबारे प्रकाश सपुत भन्छन्, मानसिक रूपमा विक्षिप्त बनाएको छ। पाँच दलीय गठबन्धनको दाबी, बहुमत जुटाएर कोशीमा सरकार बनाउँछौँ। मेरो वास्तविक जीवन यति पूर्ण कहिल्यै भएको छैन श्रृङ्खला खतिवडा। महिला सांसदलाई कानुन मन्त्रीले भने गुरुआमा। माछा र केरा आयातमा प्रतिबन्ध लगाउन रविले मागे ओलीको साथ। कोशीमा एमाले नेतृत्वको सरकार ढल्यो, कार्कीले पाएनन् विश्वासको मत। ललिता निवास प्रकरणमा 3 जनालाई पक्राउ गर्नुको आधार र कारण पेश गर्न सर्वोच्चको आदेश। 173 दिनमा ढल्यो हिक्मतको सरकार, अबको बाटो झनै कठिन। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का दोषी ठहर। र मलेसियालाई पराजित गर्दै नेपाल एसिसी U19 क्रिकेटमा समूह विजेता। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, खेल खबर, राजनीतिक खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। हेर्नै पर्ने मुख्य खबर भएकोले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आजबाट हामी तपाईँलाई नयाँ श्रृङ्खला अन्तर्गत हेल्थ टिप्स जोड्ने जमर्को गरिरहेका छौँ। यो पनि हामी अन्त्यमा प्रस्तुत गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। अवरुद्ध भएको 27 घण्टापछि मुगलिङ नारायणघाट सडक खण्ड सञ्चालनमा आएको खबरबाट। नारायणघाट मुगलिङ सडक खण्डमा झरेको पहिरो पन्साएपछि 27 घण्टापछि दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। मुगलिङबाट 2 किलोमिटर नारायणघाटतर्फ निरन्तर पहिरो पन्साएपछि नारायणघाट मुगलिङ सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको चितवन प्रहरी प्रवक्ता विजय राज पाण्डेले जानकारी दिए। उनका अनुसार नारायणघाट मुगलिङ सडक खण्ड हिजो साँझ 5 बजेदेखि सञ्चालनमा आएको हो। यसअघि बिहिबार दिउँसो 1:30 बजेदेखि पहिरो झरेर सो ठाउँमा सडक अवरुद्ध भएको थियो। नारायणघाट मुगलिङ सडक खण्डको टुइन खोलामा पुल बनाउनका लागि ठेक्का पाएको अनक कन्स्ट्रक्सनले भित्ता काट्न कठिन भएको भनेको ठाउँमा निरन्तर पहिरो झरेको थियो। सो ठाउँको मुगलिङतर्फ 60 मिटर अग्लो चट्टान काट्न सुरु गरिए पनि नसकेपछि विस्फोट गराउनु पर्ने निष्कर्ष निकालेर भारतीय दूतावासमा विस्फोटक पदार्थ ल्याउन अनुमतिको लागि फाइल पठाएको छ। असार 15 मनाउन चितवन गएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केरुङ्गा सामुदायिक तरकारी फर्म नयाँ बस्तीमा मेसिनबाट धान रोपेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मेसिनबाट ओलीले धान रोप्ने क्रमको सुरुवात गरेका हुन्। धान रोपाइँका लागि ओली बिहिबार दिउँसो नै चितवन गएका थिए। भरतपुर महानगरपालिका वडा नम्बर 24 मा रहेको केरुङ्गा सामुदायिक तरकारी फर्म नयाँ बस्तीको 3 बिघा जग्गामा धान रोपाइँ भएको छ। बोरिङबाट तानिएको पानीले खेत हिलो बनाइएको थियो। ओलीले मेसिनबाट धान रोपेपछि केही बेर किसानहरूसँग अन्तर्क्रिया पनि गरेका थिए। चितवन कृषिको व्यवसायीकरण र आधुनिकीकरण भएको ठाउँ भएको र देशव्यापी सन्देश पनि जाने भएकाले चितवन रोजेको एमाले निकट अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम ढुङ्गानाले जानकारी दिए। यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषाल धान रोपाइँमा सहभागी भएका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थित राष्ट्रिय बाली विकास केन्द्रको परिसर खुमालटारमा आयोजित रोपाइँ महोत्सवमा मन्त्री भूषाल सहभागी भएका हुन्। कृषि विभागले आयोजना गरेको महोत्सवमा मन्त्री भूषालले सुरुमा हातले र पछि राइस ट्रान्सप्लानरले रोपाइँ गरेका हुन्। 1 बिघा जमिनमा 20 मिनटमा रोपाइँ गर्न सकिने मेसिनमा चढेर मन्त्री भूषालले रोपाइँ गरेका हुन्। मन्त्री भूषालले सुरु गरेको क्षेत्रमा 2.5 रोपनी जग्गा खुमल 10 नामक धान रोपाइँ भएको राष्ट्रिय बाली विकास केन्द्रका प्रमुख वरिष्ठ बाली विज्ञ टीका कार्कीले जानकारी दिए। मन्त्री भूषालले प्रयोग गरेको मेसिनले मध्य पहाडसम्मका खेतका गरामा रोपाइँ गर्न सकिने बाली विकास केन्द्रले जनाएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले वर्तमान सत्ता गठबन्धनको सरकार नढल्ने बताएका छन्। नेकपा एमाले सत्तामा जाने भोक जाएको बताउँदै मन्त्री गुरुङले भोको स्यालले श्राप दिँदैमा हात्ती नमर्ने बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय सानपामा हिजो आयोजित प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उनले भने, अहिले गठबन्धनको सरकार ढल्छ भन्ने पनि सुनिएको छ। ठूलो भ्रष्टाचारको फाइल खोल्दा विभिन्न हल्ला फिजाइएको छ। यो भनेको भोकाएको स्यालले हात्ती मरोस् भनेर सराप्दैमा हात्ती मर्दैन। अहिलेको सरकार ढलेर अर्को बनाउने भन्ने हल्ला यस्तै हो। वर्तमान सरकार सुशासन दिने र भ्रष्टाचार निमिट्यान बनाउने कामबाट पछि नहट्ने उनले बताए। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार पक्राउ परेका छन्। प्रहरी वृत्त बानेश्वरको टोलीले रौनियारलाई पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले बताएका छन्। रौनियार विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा ठगी मुद्दा कसुरमा टाढी जाहेरी दर्ता थियो। बाँकेका एसपी सन्तोष सिंह राठोडका अनुसार रौनियार काठमाडौँमा बस्ने भएकाले पक्राउ गरिदिन जिल्ला प्रहरी परिषद काठमाडौँलाई अनुरोध गरिएको थियो। रौनियार पर्सा क्षेत्र नम्बर 2बाट निर्वाचित पूर्व सांसद समेत हुन्। सांसद रहेकै बेला उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनी संघीय समाजवादी फोरमबाट सांसद निर्वाचित भएका थिए। गोर्खा नगरपालिका साथ सिटी पिपलबाट टल्काने ढुङ्गा प्रहरीले बरामद गरेको छ। लाखौं रुपियाँमा खरिद बिक्रीका लागि मोलमोलाई भइरहेको भन्ने सूचनाका आधारमा ढुङ्गा राखिएको घरमा बिहिबार बिहान छापा मारेर बरामद गरिएको गोर्खाका प्रहरी उपरीक्षक एसएसपी अनुप श्रेष्ठले बताउनुभयो। सती पिपलका एक व्यक्तिले घरको पूजा कोठामा राखेको 54 केजी तौलको टल्कने ढुङ्गा बरामद गरिएको उहाँले जानकारी दिनुभयो। ढुङ्गा पारदर्शी छ, बत्ती बाल्दा टल्किन्छ, अँध्यारोमा पनि चमकदार देखिन्छ भन्ने सूचना पाएका थियौँ, एसपी श्रेष्ठले भन्नुभयो। मोलमोलाइका लागि बिहिबारबाट मान्छेहरू आउने जाने क्रम बढेपछि हामीले बरामद गरेका हौँ। घरधनीले पुस्ताौँदेखि आफ्नो घरमा यो ढुङ्गा रहेको बताएका छन्। पछिल्लो पटक यो ढुङ्गा खरिदका लागि दुईजना व्यक्तिले मोलमोलाई गरिरहेका थिए। प्रहरीले उनीहरूलाई पनि जिल्ला प्रहरी कार्यालयमा बोलाएर सोधपुछ गरेको छ। खरिद गर्न चाहने समूहले ढुङ्गाको 20 लाख रुपियाँ तिर्न तयार रहेको बताएका छन्। उनीहरूका अनुसार यो ढुङ्गा क्वार्ज प्रजातिको हो र विदेशमा गरगहना बनाउनका लागि प्रयोग हुने गरेको छ। सुदूरपश्चिम खनिज प्रालीका नामका अधिकारीले फर्म नै दर्ता गरेर यस्ता खनिजजन्य पदार्थको कारोबार गर्दै आएको उनीहरूको भनाइरहेको एसपी श्रेष्ठले बताउनुभयो। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी गरेका छन्। प्रदेशका मुख्यमन्त्रीहरूले अहिलेको बजेटलाई राणाकालमा आएको बजेटको रूपमा चित्रण गरेको उनको जिकिर थियो। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै सांसद देवकोटाले 60% कामको लोड प्रदेश र स्थानीय तहलाई भए पनि सरकारले 23% मात्रै बजेट विनियोजन गरेर संघीयताको भावना र मर्म विपरीत काम गरेको भन्दै आपत्ति जनाएका थिए। उनले भने, संघीयतामा आएपछिको पहिलो बजेट बारे प्रदेशका मुख्यमन्त्रीहरूले के जवाब दिनुभएको थियो भने यो बजेट पञ्चायतकालीन जस्तो छ। यो बेला त्यसो भने मुख्यमन्त्रीहरूलाई अहिले मैले सो बजेट कस्तो छ राणाकालीन जस्तो भनेर उत्तर दिनुभयो मलाई, उनले भने। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका विभिन्न भाषा र सांस्कृतिक पर्यटनको मुख्य आधार बन्न सक्ने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित शिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्दा सरकारलाई नै फाइदा हुने पनि बताउनुभयो। आदिवासी जनजातिको सहभागिता सबै क्षेत्रमा सन्तोषजनक बनाउन सबै मिलेर लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्दा सरकारलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्दछ। हामीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा अझै सन्तोषजनक छैन। यसका लागि हामी सबै लाग्नुपर्छ। देउवाले आदिवासी जनजातिको सहभागिता बढ्दा काङ्ग्रेस झनै बलियो र प्रभावशाली बन्ने दावी गर्नुभएको थियो। अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 को बजेटको स्रोत कम रहेकाले सबै पक्षलाई समेट्न नसकेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रममा अर्थमन्त्री महतले अलमलका बीचमा पनि आफूले जायज कुराहरूलाई सम्बोधन गरेर बजेट विनियोजन गरेको दावी गर्नुभएको हो। उहाँले अर्थतन्त्रलाई चलायमान गर्न सक्ने कुरालाई मध्यनजर गरी बजेट ल्याएको उल्लेख गर्नुभयो। उहाँले कसैनीमा पाक्न सक्ने चामलले जन्ती बराबरलाई खुवाउनु परेको खण्डमा केही असन्तुष्टि व्यक्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, अनेकौं खाले अन्यलका बीच 2 महिनामा बजेट ल्याउनु पर्ने स्थिति थियो, तर मैले दृढ निश्चय गरेर बजेट ल्याएँ। जे जायज छ, जे उपयुक्त छ, जसले यो अर्थतन्त्रलाई चलायमान गर्न सक्छ त्यसलाई मध्यनजर राखेर बजेट ल्याएको छु। कसैको मुख नहेरिकन कसैलाई फाइदा पुग्ने र कसैलाई बेफाइदा पुग्ने गरी होइन, आम नागरिकलाई भलो हुने, राजस्वलाई वैज्ञानिक ढङ्गबाट करको दायरामा नआएकाहरूलाई करको दायरामा ल्याउन बजेट आएको छ। एउटा कसैडीमा पाक्न सक्ने चामल छ, अब जन्ती बराबरलाई खुवाउनु परेको खण्डमा के हुन्छ? अब हाम्रो आम्दानी भनेको कसैडीमा पकाउने चामल छ, सबैको चाहना पूरा गर्न ठुलो खड्करोमा पकाउँदा पनि पुग्दैन, उनले भने। पछिल्लो समय नयाँ राजधानी पासपोर्ट लिनेहरूको संख्या बढ्दै गइरहेको छ। राजधानी विभाग अनुसार गएको जेठ महिनामा मात्र 1,47,000 जनाले राजधानी लिएका थिए। यसमध्ये 63%ले नयाँ राजधानी लिएका छन् भने बाँकीले नवीकरण गराएका छन्। एक महिनामा 1,47,000ले राजधानी लिएको अहिलेसम्मको यो उच्च भएको राजधानी विभागका प्रवक्ता एवं निर्देशक दुर्पदा सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार गएको चैतमा 1,42,000 र वैशाखमा 1,25,000ले राजधानी लिएका थिए, जसमा राजधानी नवीकरण गर्ने र नयाँ राजधानी लिने दुवैको संख्या समावेश गरिएको छ। प्रत्येक 10 वर्षमा राजधानी नवीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ। पछिल्लो समय राजधानी बनाउनेको संख्या अनुमानभन्दा बढी र नवीकरण गर्नेको संख्या कम भएको विभागले जनाएको छ। 66 पृष्ठको राजधानी 4 लाख प्रति छापिएकामा 5,000 मात्रै प्रयोग भएको र बाँकी मौजदात रहेकाले त्यसलाई समेत साधारण सरह वितरण गर्न थालिएको विभागले जनाएको छ। बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारी विद्यालयले सरह शिक्षकलाई तलब सुविधा दिन निजी विद्यालयलाई निर्देशन दिएका छन्। शिक्षा ऐन 2048 र महानगरपालिकाको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2078लाई उद्धृत गर्दै उनले सरकारी सरह तलब नदिए उजुरी गर्न निजी विद्यालयका शिक्षकलाई आग्रह गरेका छन्। मेयर बालेनको यो निर्देशनप्रति विद्यालय सञ्चालकहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले यो निर्देशन कार्यान्वयन गर्न नसक्ने जिकिर समेत गरेका छन्। बालेनले उद्धृत गरेको शिक्षा ऐन 2028 को दफा 12(7 मा संस्थागत विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार बारे उल्लेख छ, जसको 6 मा भनिएको छ, नेपाल सरकारले तोकिएको तलब स्केलमा नघटाई शिक्षकलाई तलब दिने। त्यस्तै काठमाडौँ महानगरपालिकाको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीहरूको तलब भत्ता, निवृत्ति भरण, उत्पादन लगायतका अन्य सुविधा खाइपाई आएको नघट्ने गरी संघीय शिक्षा कानुनमा तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था राखिएको छ, उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धान चामलमा आत्मनिर्भर हुने देशमा योगदान गर्न सम्पूर्ण देशवासीहरूलाई आह्वान गरेका छन्। जलवायु अनुकूलित धानका जातहरू, उत्पादन प्रविधिहरूको विकास र अवलम्बन मार्फत दिगो रूपमा धान उत्पादन बढाउन सकिने उनको भनाइ छ। राष्ट्रिय धान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले यथास्थितिमा धान उत्पादन वृद्धिको लक्ष्य पूरा गर्न कठिन हुने भन्दै जलवायु अनुकूलका आधारमा धानको जातिमा जोड दिएका हुन्। उनले भनेका छन्, जलवायु अनुकूलित धानका जात र खेती प्रविधिको विकास र कृषक स्तरमा प्रविधि हस्तान्तरणलाई अझ बढी व्यवस्थित बनाउनुका साथै यसको गति बढाउनु अत्यावश्यक छ, उनले भने। पछिल्लो समय जलवायु परिवर्तनका कारण सुक्खा, खडेरी, अतिवृष्टि, असामयिक वर्षा, बाढी पहिरो, रोग तथा किराको प्रकोप आदि बढ्दा धान उत्पादनमा नकारात्मक असर बढ्दै गएकाले जलवायु अनुकूलका धानका जात र खेती प्रविधिको विकास गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदमा बोल्दा सांसदहरूले समय, विषयवस्तु र तथ्यलाई ध्यान दिनुपर्ने बताएका छन्। लामो समय लिएर बोल्दैमा त्यो प्रभावकारी हुन्छ भन्ने नबुझ्न सांसदलाई उनको आग्रह छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा आयोजित संसदीय प्रभावकारितामा महिला माननीय सदस्यहरूको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यस्तो नहोस् कि आज बोलेको कुरा 2 वर्षपछि आफैले रेकर्ड सुन्दा के बोले होला पछुतो हुने खालको सकभर नहोस्, अध्यक्ष तिमिल्सिनाले भने। अन्यथा बोल्नका लागि बोल्ने र कहिलेकाहीँ आवेगमा प्रस्तुत हुँदा संसदको अभिव्यक्ति र संसदीय रेकर्डबाट हटाउनु पर्ने अवस्था आउने भएकाले बोल्दा ख्याल गर्नुपर्ने उनको सुझाव छ। उनले भने, कहिलेकाहीँ आरोप प्रत्यारोपमा जवाफ दिँदा कडै दिउँ भन्ने हिसाबले जाँदा त्यो कडा हुँदा हुँदा रेकर्डबाट हटाउनु पर्ने सम्मको कडा भइदियो भने के हुन्छ र? रेकर्डबाट हटाउने भन्ने कुरालाई पनि फेसनको रूपमा लाने विषय बनाउन हुँदैन। पछिल्लो समय संसदमा सांसदहरूले व्यक्त गरेका अभिव्यक्ति हटाउने क्रम बढेको छ। यसतर्फ संकेत गर्दै राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले संसदीय रेकर्ड हटाउने विषयलाई फेसनका रूपमा लान नहुने बताएका छन्।
गायक प्रकाश सपुतमाथि रोमानिया कन्सर्टमा एक नेपाली युवकले बोतल प्रहार गरे। यो घटनाको निकै आलोचना भयो। पछि ती युवकले खुट्टा ढोगेर माफी मागे भने सपुतले पनि माफी दिए। त्यहाँको प्रहरीमा दिएको उजुरी पनि सपुतकै आग्रहमा फिर्ता लिइयो। क्यान बियरको बोतल प्रहारको उक्त घटनाले विश्वभरका नेपाली समुदायमाझ चर्चा पाए। यो घटनाको केही दिनमै गायक प्रकाश सपुतले उक्त घटना र त्यसले पारेको असरबारे औपचारिक प्रतिक्रिया दिएका छन्। उक्त घटनाले आफ्नो मनमा गहिरो चोट पुगेको भन्दै सपुतले अहिले मानसिक रूपमा आफू विक्षिप्त भएको बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले मानिसलाई मनोरञ्जन प्रदान गर्न, प्रेम र खुसी बाँड्न कुनै विचार, वचन र बोतलको प्रहारले रोक्न नसक्ने उल्लेख गरेका छन्। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार ढलेको छ। विश्वासको मत लिने मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको प्रस्ताव प्रदेश सभाले अस्वीकृत गरेपछि उनी नेतृत्व सरकार ढलेको हो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिन्थ्यो। कार्कीको पक्षमा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सभा सदस्यले मत दिए। उनको विपक्षमा 43 मत परेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले विपक्षमा मतदान गरेका थिए। पाँच दलीय गठबन्धनका नेताहरूले कोशी प्रदेशमा बहुमतको सरकार गठनको प्रयास गर्ने बताएका छन्, तर सहमति सरकार गठनको सम्भावना पनि नकारेका छैनन्। मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत नपाएसँगै एमाले नेतृत्वको सरकार ढलेको छ। अब प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गर्नेछन्। पाँच दलीय गठबन्धनका नेतृत्वहरूका अनुसार सुरुमा बहुमतीय सरकार गठनको प्रयास हुनेछ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 प्रदेश सभा सदस्य चाहिन्छ। माओवादी केन्द्रबाट निर्वाचित भएर सभामुख भएका बाबुराम गौतमलाई नजोड्ने हो भने गठबन्धनसँग जम्मा 46 प्रदेशसभा सदस्य छ। काङ्ग्रेसका 29, माओवादी केन्द्र 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जासपाका 1 प्रदेशसभा सदस्य छन्। प्रदेशसभाको सबैभन्दा ठूलो दल एमालेसँग 40 सिट छ भने राप्रपासँग 6 प्रदेशसभा सदस्य छन्। अर्थात् दुवै एमाले राप्रपा पाँच दलीय गठबन्धनसँग मात्र 46 मत मात्र छ। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा बहुमत जुटाएर गठबन्धनको सरकार गठनको प्रयास हुने बताउँछन्। प्रदेशसभामा 93 सदस्य रहेको भन्दै उनले भने, अहिले हामीसँग 46 छ, बाँकी रहेको संख्याबाट प्लस गराउने कोसिस गर्छौं। राप्रपा आउँछ भन्ने प्रश्नमा उनले सम्भावना छ भनेका छन्। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा अमेरिकामा पढाइ सकेर स्वदेश फर्किएकी छन्। हार्वर्ड विश्वविद्यालयमा सहरी योजना विषयमा स्नातकोत्तर सकेकी उनी एक महिना अघि काठमाडौँ फर्किएकी हुन्। जहाँ भए पनि श्रृङ्खलालाई गसिपले पछाउन छाड्दैनन्। उनको निजी र व्यावसायिक जीवनसँगै लाइमलाइटमा रहने गर्छ। नेपाल फर्केपछि पनि श्रृङ्खला सामाजिक सञ्जालको केन्द्रमा छन्। यसबीच शुक्रबार उनले इन्स्टाग्राममा लामो स्ट्याटस पोस्ट गर्दै आफूलाई लिएर चलिरहेका होहल्ला खण्डन गर्ने प्रयास गरेकी छन्। उनी लेख्छिन्, यदि मैले मेरो सार्वजनिक भविष्यलाई कथाको आकार दिन सक्दिनँ भने मलाई कुनै आपत्ति छैन। यसले मलाई मेरो करियर र मेरो व्यक्तिगत जीवनलाई आकार दिने ठाउँ दिएको छ। मैले मानसिक रूपमा लामो समय अघि छाडेको आफ्नो भर्सनालाई अगाडि बढाउने अवसर पाएकी छु, उनले लेखेकी छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संसदीय प्रभावकारितामा महिला माननीय सदस्यको भूमिका विषयक कार्यक्रम थियो। अतिथि थिए कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ। करिब 10 मिनट सम्बोधन गरेका उनले दुईवटा शब्द पटक पटक उच्चारण गरे। पहिलो विद्यार्थी हुँ, दोस्रो गुरुआमा। 3 पटक सांसद भइसकेका कानुन मन्त्री गुरुङले आफू संसदीय भूमिका र अभ्यासमा विद्यार्थी नै रहेको बताएका छन्। नयाँ नयाँ विषयहरू आइरहने र नयाँ सांसदहरूको भूमिका कारणले पनि आफूलाई विद्यार्थीका रूपमा आफूले पाउने बताएका हुन्। आफूलाई विद्यार्थीका रूपमा प्रस्तुत गरेका कानुन मन्त्री गुरुङले पटक पटक महिला सांसदहरूलाई गुरुआमा भनेर सम्बोधन गरे। उमेरमा आफूभन्दा कम उमेरको भए पनि प्रस्तुति परिपक्व देखिएका कारण गुरुआमा भनेको उल्लेख गर्दै उनले अन्यथा नलिन पनि आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले केरा र माछा आयातमा रोक लगाउनु पर्ने बताएका छन्। आन्तरिक उत्पादनको बजार उपभोग सुनिश्चित गर्नका लागि यो दुई वस्तु आयातमा रोक लगाउनु पर्ने भन्दै उनले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका हुन्। शुक्रबार बिहान एउटै जहाजमा काठमाडौँबाट चितवनको भरतपुर पुगेका दुवै नेताहरू भरतपुर विमानस्थलमा भेटिएका थिए। विमानबाट ओर्लिएर गाडी चढ्न लागेका एमाले अध्यक्ष ओलीसँग भएको छोटो संवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले केरा र माछाको आयात रोक्नका लागि ओलीको साथ खोजेका हुन्। स्वदेशी कृषिको उत्पादन रक्षाका लागि माछा र केरामा आयात प्रतिबन्ध लगाउन आवश्यक भइसकेको छ, लामिछानेले ओलीसँग भने। जवाफमा ओलीले हुन्छ भन्ने जवाब फर्काए। सँगै रहेकी ओली पत्नी राधिकाले रविको कुरामा सही थाप्दै अन्डा आयातमा पनि रोक लगाउनु पर्ने प्रस्ताव गरिन्। जवाफमा रविले भने, पहिला माछा र केरा प्रतिबन्ध लगाऊ, बिस्तारै अन्य वस्तु पनि लगाउँदै जाने हो।
सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका 3 जनालाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको इजाजतले उनीहरूलाई पक्राउ गरेको कारण र आधार पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नाममा आदेश जारी गरेको हो। आफूलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै धर्मप्रसाद गौतम, सुधीर कुमार शाह र मिनबहादुर गुरुङ सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले हद म्याद सकिएको विषयमा आफूहरूलाई पक्राउ गरेर सरकारले कानुनको उल्लङ्घन गरेको र आफूहरूको मौलिक हक हनन भएको दावी गरेका थिए। विशेष अदालतले गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू शालिग्राम कोइराला र डाक्टर खुशी प्रसाद थारूको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 23 पुस 2078मा खड्कामाथि 18,66,05,629 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको अभियोग लगाएको थियो। विशेष अदालतले उनलाई 1 वर्ष 3 महिना कैद सजाय र 18 करोड रुपियाँ बिगो भराउने आदेश गरेको हो। उनी डिभिजन सडक कार्यालयको प्रमुख हुँदा अनियमिततामा मुछिएका थिए। उनी कार्यकारी निर्देशक भएकै बेला नेपाल आयल निगमको जग्गा अनियमितता प्रकरण भएको थियो। र खेल खबर, मलेसियामा जारी ACC U16 East Zone Cup क्रिकेटमा अशोक धामीको अलराउन्डर प्रदर्शनमा नेपालले मलेसियालाई 84 रनले पराजित गरेको छ। ब्याटिङतर्फ 52 रन बनाएका धामीले बलिङतर्फ 4 विकेट लिएका थिए। समूह चरणको अन्तिम खेलमा मलेसियालाई पराजित गरेसँगै नेपाल समूह 1 विजेता बनेर सेमिफाइनलमा पुगेको छ। पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराएको थियो। बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 33.4 ओभरमा 183 रनमा अल आउट भएको थियो। 91-7 को कमजोर अवस्थामा पुगेको नेपाललाई फर्काउन अशोक र नरेन भट्टले 8औं विकेटका लागि 45 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। धामीले 36 बलमा 3 चौका र 5 छक्का सहित सर्वाधिक 52 रन बनाए। नरेश भट्ट 43 बलमा 1 चौका सहित 29 रनमा आउट भए। नवौं विकेटका लागि अशोकले कृति कामतसँग 39 रनको साझेदारी गरेका थिए। कामत 17 बलमा 1 चौका सहित 16 रनमा आउट भए। र समाचारको अन्त्यमा हेल्थ टिप्स। तपाईलाई आज हामी बिहान खाली पेटमा लसुन खाँदा के हुन्छ भन्ने बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली समाजमा प्राचीन यो भनाइ 12 मसला 1 लसुन। नेपाली समाजमा प्राचीन यो भनाइले मसलाको रूपमा लसुन कति अपरिहार्य छ भन्ने जनाउँछ। खास गरी लसुनले माछा मासु र तरकारीको स्वाद दोब्बर बनाइदिन्छ। तर लसुनको उपयोग स्वाद बढाउनमा मात्रै छैन, यो औषधीय गुणले पनि भरिपूर्ण छ। खास गरी लसुनमा एन्टिब्याक्टेरियल र एन्टिसेप्टिक गुण हुन्छ। यो फोस्फोरस, जिङ्क, पोटासियम र म्याग्नेजियम जस्ता मिनरलले भरपूर हुन्छ। लसुनलाई औषधिको रूपमा प्रयोग गर्ने चलन पनि व्यापक छ। खास गरी बिहान खाली पेटमा केही केस्रा लसुन खाँदा स्वास्थ्यमा कतिपय लाभ गर्छ भन्ने बुझाइ छ। वास्तवमै खाली पेटमा लसुन खाँदा फाइदा गर्छ। यसले कुनै निश्चित समस्यामा फाइदा गर्ने हो वा सबै समस्यामा भन्ने प्रश्न उठ्छ। अब लगाउँ कति लसुन खानु उपयुक्त हुन्छ त? यदि लसुन बिहान खाली पेटमा खाँदै हुनुहुन्छ भने लसुनको केस्राको बनावट अनुसार मात्र मिलाएर खानुपर्छ। जस्तै ठुलो केस्रा भए 1-2 केस्रा, जस्तै चाइनिज लसुन, ठिक्कको लसुन भए 2-3 केस्रा र ससाना भए 4-5 केस्रा लसुन सेवन गर्नु स्वास्थ्यवर्धक मानिन्छ। तर यसको फाइदाको लागि लसुनको सानो 1 केस्रा वा आधा केस्रा मात्र खाएमा शरीरमा केही असर गर्दैन। यसको लागि दैनिक नियमित रूपमा मात्र मिलाएर सेवन गर्नुपर्दछ। यसरी सेवन गर्दा यसले औषधिको रूपमा काम गर्दछ, साथै फाइदा गर्छ भन्दैमा एकैचोटि लसुनको सिँगैपट्टि खानु हुँदैन। यसो गर्नु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। लसुन जसरी खाँदा पनि फाइदाजनक नै हुन्छ। सामान्यतया काँचो पोलेर पकाएर अचार बनाएर खाने गरिन्छ, तर एकदम उपयुक्त भनेको काँचो लसुन खानु नै लाभदायक मानिन्छ। पकाएको लसुनमा औषधीय गुण कम हुन सक्दछ। ग्यास्ट्रिक वा एसिडिक भएका वा लसुनको एलर्जी हुनेले सेवन नगर्दा हुन्छ। जस्तै मुटु रोगका बिरामी, श्वास प्रश्वासको बिरामी र दमको बिरामीले खानु हुँदैन। त्यस्तै बिरामीले रगत पातलो बनाउने औषधि सेवन गरिरहेका छन् भने पनि लसुनको सेवन गर्नु हुँदैन, किनकि यस्तो अवस्थामा लसुन सेवन गरेमा अन्य समस्या बन्न सक्दछ। आउनुहोस् लसुनका फाइदाबारे जानकारी लिउँ। नम्बर 1, कोलेस्टेरोल घटाउन मद्दत। रक्तनलीमा जम्मा हुने खराब कोलेस्टेरोल जम्मा हुन दिँदैन। यसले रक्त प्रवाह सहज बनाउने गर्छ। यसले गर्दा मस्तिष्कलाई तेजिलो र स्वास्थ्य बनाउने, मुटुलाई स्वस्थ राख्न, छाला स्वस्थ राख्न पनि सहयोग गर्छ। नम्बर 2, उच्च रक्तचाप नियन्त्रण गर्ने। लसुन खानाले उच्च रक्तचापबाट टाढा राख्ने काम गर्छ। लसुनले रक्त सञ्चारलाई नियन्त्रण गर्न मद्दत गर्छ। उच्च रक्तचापबाट भएका व्यक्तिहरूले चिकित्सकको सल्लाह अनुसार हरेक दिन लसुनको सेवन गर्दा लाभदायक हुन्छ। नम्बर 3, पाचन प्रणालीमा सहयोग। लसुनले हाम्रो पाचन प्रणालीलाई राम्रो बनाउने क्षमता राख्छ।
खाली पेटमा लसुनको केस्रा चपाएमा खानामा पाचन प्रक्रिया राम्रो हुन्छ, साथै यसले खाना रुचि बनाउँछ। लसुन चपाएर खान सकिँदैन भने पुरै केस्रा नै नचपाई निलेर खाँदा पनि हुन्छ। यसको कारण पेट सम्बन्धी हुने समस्याबाट मुक्ति दिलाउँछ। नम्बर 4, तनाव कम गर्न उपयोगी लसुन। लसुनले तनाव कम गर्न पनि सहयोग गर्छ। हाम्रो पेटमा एक यस्तो एसिड जम्मा हुन्छ जसले मानिसको मनलाई बेचैन बनाउन सक्छ, तर लसुनले यस्तो एसिड उत्पन्न हुन दिँदैन। लसुन खानाले टाउको दुख्ने समस्या पनि कम गराउँछ। नम्बर 5, रोग प्रतिरोधात्मक क्षमता बढाउने। दैनिक बिहान लसुनको सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्छ, विभिन्न संक्रमणबाट जोगाउन मद्दत गर्छ। र लसुनको बेफाइदामा सास गनाउने, दिनहुँ लसुन खाँदा पुरै जिउ नै गनाएको जस्तो हुने, मुख, पेट, आन्द्रा, छाती, मुटु पोल्ने, पेटभित्र ग्यास बढ्ने, पेट फुल्ने जस्ता समस्या भने हुन सक्दछन्। दर्शकवृन्द, तपाईँलाई आज हामीले हेल्थ टिप्स अन्तर्गत बिहान खाली पेटमा लसुन खाँदा के हुन्छ भन्ने बारे प्रस्तुत गरेका थियौँ। तपाईँलाई हाम्रो यो जानकारी कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईँले विभिन्न सामाजिक सञ्जालबाट हाम्रो यो हेल्थ टिप्स सेयर गर्न सक्नुहुनेछ। विशेष गरी हामीलाई यो टिप्स पोषणविद प्राज्ञ डाक्टर मानस थापा ठाकुरीबाट प्राप्त भएको हो। हवस् त, यिनै जानकारीसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।